हितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपुल होला। सुरु गरौँ 5 न्युज।
भारतमा रेल सेवा सञ्चालनमा आएसँगै स्वदेश फर्कने नागरिकहरूको संख्या दैनिक बढ्दो रहेको छ। फर्किएकालाई अहिले सीमानाकाबाटै सम्बन्धित स्थानीय तहले क्वारेन्टाइनमा ल्याएर राख्न थालेका छन्। बढ्दो चापले क्वारेन्टाइनको व्यवस्थापन मिलाउन स्थानीय तहलाई निकै चुनौती थपिएको छ। बस्ने खानपानको व्यवस्था मिलाउने सँगै व्यवस्थित तरिकाले राख्नका लागि स्थानीय तहमा कार्यरत कर्मचारीको व्यस्तता बढेको छ। 5 दिनको अवधिमै पश्चिमी सीमा नाकाबाट 10,000 बढी स्वदेश भित्रिएका छन्। तीमध्ये आधा भन्दा बढी कञ्चनपुरका बासिन्दा छन्। कोरोना भाइरसको जोखिमलाई ध्यानमा राख्दै क्वारेन्टाइनमा बस्नेहरूलाई सामाजिक दूरी कायम गराउने, व्यक्तिगत सरसफाइमा ध्यान दिने, रोग प्रतिरोधात्मक क्षमता बढाउन पोषणयुक्त खानेकुराको व्यवस्था गराउने कार्य गरिँदै आएको छ। शुक्लाफाँटा नगरपालिका स्वास्थ्य शाखाका प्रमुख परमानन्द भट्टले स्वास्थ्य जाँच कार्यलाई समेत त्यत्तिकै ध्यान दिन थालेको बताउनुभयो। बन्दाबन्दीको समयमा एटिएम बुट फुटाएर पैसा झिक्न खोज्दै गरेका सिन्धुपाल्चोक कदमबास घर भई हाल मध्यपुर ठिमी नगरपालिका 6 जगदेश बस्ने 21 वर्षीय सचिन तामाङलाई प्रहरीले शनिबार राति पक्राउ गरेको छ। मध्यपुर ठिमी नगरपालिका 6 बाहखा बजारस्थित सञ्जीव चित्रकारको घरको भुइँतल्लामा शनिबार राति 2:15 बजे एटिएम बुट फुटाउँदै गरेको खबर आए लगत्तै प्रहरी वृत्त ठिमीका प्रहरी निरीक्षक राजीव गिरीको नेतृत्वको टोलीले एनआइसी एसिया बैंकको एटिएम फुटाउँदै गरेका तामाङलाई पक्राउ गरेको हो। प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक दीपक गिरीका अनुसार पक्राउ परेका तामाङको साथबाट एक थान ह्याम्बर, एक थान स्क्रुड्राइभर, डन्डी, फुटाएको एटिएम मेसिनको बाहिरी कभर लगायतका सामग्री बरामद गरेको छ। पक्राउ परेका तामाङलाई प्रहरी वृत्त ठिमीमा राखेर अनुसन्धान भइरहेको र आइतबार जिल्ला अदालत भक्तपुरमा म्याद थप गरिने प्रहरी नायब उपरीक्षक गिरीले बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदले अनुमोदन गरेपछि त्यससँग सम्बन्धित बजेट र कार्यक्रम अघि बढाउने समझदारी भएको छ। नेकपाभित्र एमसीसी सम्झौताका कतिपय प्रावधान राष्ट्रिय हित विपरीत भएकाले त्यसलाई परिमार्जन गरेर पारित गर्न आवाज उठेपछि झण्डै एक वर्षदेखि उक्त सम्झौता अनुमोदनको विषय प्रतिनिधि सभामा विचाराधीन छ। सम्झौता अनुमोदन हुँदा बाँकी रहेको अवस्थामा सरकारले आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेटमा उक्त परियोजना अन्तर्गतका कार्यक्रम र बजेट समावेश भएको सन्दर्भमा शनिबार नेकपाको सचिवालय बैठक बसेको हो। सचिवालय सदस्य बाहेक स्थायी कमिटी सदस्य भीम रावल, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र अर्थमन्त्री डाक्टर युवराज खतिवडा पनि आमन्त्रित बैठकमा बजेटमा अनुसूचीमा रहेको वैदेशिक सहयोगको स्रोतमा उल्लेखित एमसीसी विचाराधीन विषय रहेको हुनाले संसदमा हुने निर्णय बमोजिम हुने गरी अर्थमन्त्रीले स्पष्ट पार्ने सहमति भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। संसदमा सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री एवं पार्टी नेकपा अध्यक्ष केपी शर्मा ओलीले दिनुभएको प्रत्युत्तर बमोजिम बजेटमा भाषा स्पष्ट गरिने पनि प्रवक्ता श्रेष्ठले बताउनुभयो। काठमाडौँको महानगरीय प्रहरी वृत्त कालीमाटी र त्यस आसपास सुरक्षामा खटिएका 216 प्रहरीको कोभिड-19 परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। कुल परीक्षण गराइएका 231 मध्ये 216 जनाको रिपोर्ट नेगेटिभ आएको र उनीहरूमध्ये कतिपय प्रहरी काममा फर्किसकेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक श्यामलाल ज्ञवालीले जानकारी दिनुभयो। कालीमाटीमा कार्यरत प्रहरी सहायक निरीक्षक र प्रहरी नायब निरीक्षकमा कोभिड-19 पुष्टि भएपछि कालीमाटी वृत्त र त्यस आसपासका प्रहरी वृत्त तथा महिला सेललाई सिल गरेर पीसीआर परीक्षण गरिएको थियो। कोभिड-19 संक्रमण भएका दुई प्रहरीको दुवै परीक्षणमा रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार हालसम्म मुलुकभर गरेर 20 प्रहरीलाई कोभिड-19 देखिएको छ। उनीहरूमध्ये धेरैको उपचार भइरहेको र उपचारपछि रिपोर्ट नेगेटिभ आएकालाई भने क्वारेन्टाइनमा राखिएको केन्द्रीय प्रहरी प्रवक्ता निरज बहादुर शाहीले जानकारी दिनुभयो।
भारतमा कोरोना भाइरसका कारण पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै संक्रमित भएका छन्। स्वास्थ्य अधिकारीहरूले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा देशभरि गरेर कुल 7,964 जनामा संक्रमण भएको हो। थपिएका संक्रमितसँगै भारतमा अहिलेसम्म कुल संक्रमितको संख्या 1,73,763 पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। मन्त्रालयले पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण अरू 265 जनाको मृत्यु भएको पनि जानकारी दिएको छ। यो सँगै कुल मृतकको संख्या 4,971 पुगेको छ। पछिल्लो विवरण अनुसार देशभरि अहिले पनि 86,422 जना संक्रमित अवस्थामै रहेका छन् भने 82,370 जना संक्रमण मुक्त भएका छन्। भारतमा पटक पटक गरेर देशव्यापी लकडाउनको अवधि थपिँदै लगिएको छ भने जनजीवन कष्टकर हुन थालेपछि अहिले विभिन्न चरणमा लकडाउनलाई खुकुलो बनाइँदै लगिएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।